तिमी बिना गाह्रो भएको छ यो दिनहरू कटाउन। कुनै दिनहरू यस्तो पनि थियो कि तिमीसँग नबोली मेरो दिन बित्दैन थियो अनि रातहरू कट्दैन थियो। तिम्रो आवाज मेरो लागि कति प्यारो थियो अनि मेरो आवाज सुन्नको लागि तिमी पनि कति धेरै तडपिन्थ्यौ। तर आज हेर त, न कुनै मेसेज न कुनै कल्स। हाम्रो बोलीचाली बन्द भएको पनि महिनौ भइसकेछ, तर न त तिम्रो हालखबर नै थाहा छ, न त तिमीलाई मेरो कुनै वास्ता नै छ। मलाई मात्र तिम्रो याद आएको हो र के तिमीले अब साँच्चै मलाई तिम्रो मनबाट निकालेकै हो र? के मेरो लागि कुनै फिलिङ्स नै छैन र अब? तर मलाई त आज पनि तिम्रो नै यादहरूले सताइरहन्छ। कतै तिमी फेरि फर्किएर आउँछौ कि भन्ने आश लागिरहन्छ। माया, तिमीलाई दुःख पर्दा म साथ थिएन होला। तिमीलाई मेरो जरुरत हुँदा म तिमीसँग थिएन होला। तिमी रुँदै भन्दै थियौ, मेरो भावना बुझिदेऊ न। सायद मैले तिम्रो रोएको सुनेन होला। तिमी हरेक पटक आफ्नो दुःख बिसाउँदै थियौ। के तिमी हरेक पटक आफ्नो दुःख बिसाउँदै थियौ? सायद मैले तिम्रो भावना बुझेन होला। कति दोष तिमीलाई मात्र दिनु, सायद गल्ती नि मैले गरेँ, दोषी नि मै थिएँ होला।
पलकों पे ओस सा तेरा नाम सजा के रखता हूँ।
तिमी मेरो जीवनबाट गएपछि मलाई त खै के भयो आजकल, न कसैसँग आश लाग्छ न त कसैको भर नै लाग्छ। बस टुक्रिएको मुटु मेरो सम्हालिदिने कोही पनि छैन झैँ लाग्छ। हुन त तिमी अरू कसैको भइसक्यौ, मेरो त अब के वास्ता तिमीलाई। तर पनि यदि तिमीलाई मेरो कुनै समय याद आयो भने नि सम्झिदेऊ न है, किनभने मलाई अझै पनि तिम्रो मायाले सताउँछ, तिम्रो यादले मुटु पोल्छ। तिमीलाई सुन्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो झैँ लाग्छ, तर तिमी अरूको साथमा छौ, यही कुराले मन झस्किन्छ। हुन त यति धेरै माया गरेको थिएँ मैले तिमीलाई, सो यति छिट्टै त भुल्न सक्दैनौ, थाहा छ मलाई। बस याद आयो भने प्लिज कहिलेकाहीँ सम्झिदेऊ न है।
मन नभए पनि यादमा राख्नुभयो, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई।
अब कसैमाथि विश्वास लाग्दैन, न त भरोसा नै। जसलाई मैले आफूलाई भन्दा धेरै माया गरेँ, जसको लागि मैले मेरो साथीभाइ, आफन्त, मेरो परिवार अनि आफ्नो करियरसम्म त्यागेँ। मैले उसको हर बात मानेँ, आफूलाई भन्दा धेरै माया गरेँ, आफ्नो भन्दा बढी भरोसा लाग्थ्यो, आफूलाई भन्दा बढी विश्वास गरेँ, तर अन्त्यमा उसले मलाई छोडेर नै गयो। त्यसपछि त खै के भयो, आजकल कसैलाई माया गर्ने हिम्मत पनि आउँदैन अनि कसैको पनि विश्वास लाग्दैन। कैयौँ कोसिसहरूमा हार पाएँ, हरेक हारमा आफूलाई एक्लो पाएँ, तर पनि एक दिन सबै ठिक हुन्छ भनी मुस्कुराएँ। जीवनको यो कठिन यात्रामा कतै आँधीहुरी त कतै छाल पाएँ। आश लागेको व्यक्तिहरूबाटै नमिठो बोली पाएँ। आफ्नै सोच्थेँ जसलाई म, उसैबाट घात पाएँ, तर पनि मौन बसेँ म। यस्तै रहेछ जिन्दगी भनी, तर पराईको त के कुरा यहाँ, आफ्नैका साथहरू अनि बातहरू बिस्तारै बिस्तारै छुट्दै गएको पाएँ।